यो चाहिँ मेरो दिदी हो, दिदी जस्तो देख्छ त। सासु आमाले पठाएको लुगा। भोलि चाहिँ मेरो डेलिभरी हुन्छ होला। फाइनली डिस्चार्ज चाहिँ भइसक्यो।
बच्चा चाहिँ पाउनै हुँदैन है गाइज।
व्यथा लागेर हस्पिटलमा एडमिट भएको होइन। Lasso फ्याफुल्ला, म कुन्साङ माइच्याङ, welcome and welcome back to my YouTube channel. So साथीहरू, अनि सो हिजो चाहिँ हामी हस्पिटलबाट डिस्चार्ज गरेर चाहिँ अहिले चाहिँ फेरि रुममा बस्दैछ भने, सो भोलि पनि फेरि चेकअपको लागि जानुपर्ने छ। अन्त सो च्याङ्बा चाहिँ घरमा गएको छ, अनि घरमा गएर पनि आउँदैछ अरे। अब भरेतिर चाहिँ च्याङ्बा आइपुग्छ भने। सो यता चाहिँ यस्तो मस्त ठाउँ रहेछ कि अलिकति घुम्म भइरहेको थियो नि त रुममा बस्दाखेरि चाहिँ, अनि यता आउँदाखेरि चाहिँ अलिकति वा यस्तो दामी ठाउँमा आइपुगेको छ साथीहरू। अब पुरा हरियाली नै हरियाली छ। उतापट्टि मेरो दिदी र पेमा, अन्त यस्तो दामी छ। सो यहाँबाट म तपाईँहरूलाई भ्यू देखाउनेछ। भ्यू चाहिँ यस्तो छ भने, सो त्यो चाहिँ हस्पिटल हो, त्यहाँबाट चाहिँ हिजो यहाँ आइपुगेको हो है साथीहरू। अनि भोलि फेरि त्यहीँ जाने हो। अन्त यस्तो छ है ल। वाउ। यतापट्टि छ मेरो दिदी, हेलो गरिदियो ल।
नमस्ते, हामी चाहिँ यहाँतिर नजिकै, रुम नजिकै घुमिरहेछौँ। भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरू।
यस।
हरियाली धानै धान छ है। त्यस्तै हो, यतापट्टि मन्दिरहरू छ।
र अनि हामी चाहिँ हिजो पुरा कन्फ्युजमा थियो कि अब डिस्चार्ज गरौँ कि बसौँ भन्ने कुरामा। सो डेलिभरी चाहिँ अबको 37 हप्ता लाग्ने बित्तिकै गर्नुपर्छ भनेपछि अब भोलि कि पर्सि चाहिँ मेरो डेलिभरी हुँदैछ साथीहरू। अब सिएसै हुन्छ जस्तो लागिरहेको छ। अनि अब रिपोर्ट हेरौँ भोलिको के हुन्छ होइन। सो रिपोर्ट राम्रो आयो भने चाहिँ अलिक कुर्छ होला, नभए त अब औषधि सौषधि चढाएर चाहिँ अब डेलिभरी गराउनु पर्छ जस्तो कुरा गर्नुभएको छ डक्टरले। अनि सो भोलि चाहिँ फेरि पनि चेकअप छ भने, अनि पुरै कन्फ्युज भयो क्या हामी चाहिँ। हिजो अस्ति चाहिँ दोधारमा पऱ्यो नि त, अनि के गरौँ के गरौँ होइन। अब रिपोर्ट राम्रो आएर सबै कुरा ठिक भएर फर्केको त होइन। जस्तो अब यहीँनिर हस्पिटल छ, यहीँनिर रुम छ, हस्पिटलको चार्ज पनि अलिकति अब महँगै थियो होइन, अनि धेरै चाहिँ होइन, अलिक महँगै थियो। अनि सो यहीँनिर हस्पिटल छ, यहीँनिर रुम छ भनेर चाहिँ हामी चाहिँ अब अहिले यतिको ठिक छ। अब के गाह्रो भइहाल्यो भने चाहिँ अब हस्पिटलमा आउन सकिहाल्छ नि त, यति 2-3 मिनट पनि लाग्दैन नि त। त्यही भएर चाहिँ हामी चाहिँ डिस्चार्ज गरेर आएको। खासमा चाहिँ डिस्चार्ज नगर्नु, हस्पिटलमै बस्नु, यहीँ 24 घन्टा अब बेला बेलामा होइन चेक गरिरहेको हुन्छ धड्कन भनिरहेको थियो भने, सो धड्कनको रिपोर्ट चाहिँ अलिकति नराम्रै आएको थियो। अनि सो यस्तै रिपोर्ट आइरह्यो भने चाहिँ अब भोलि पनि यस्तै आयो भने चाहिँ अब छिटै अब 1-2 दिनमै डेलिभरी हुन्छ मेरो चाहिँ। अब के गर्नु, व्यथा लागेर हस्पिटल गएको त होइन पो। अनि सो त्यही गाइजहरू, अब भोलि चाहिँ मेरो डेलिभरी हुन्छ होला सायद होइन। अब हेरौँ के हुन्छ भोलिको रिपोर्टमा। अनि त्यही भएर चाहिँ अब 1-2 दिनमै मेरो चाहिँ डेलिभरी गर्नुपर्छ भनेको छ डक्टरले। अनि त्यो भएको कारणले चाहिँ च्याङ्बा चाहिँ गाउँमा गएर अब बच्चाको कपडाहरू पनि हामीले रेडी र पारेको, तैपनि लुगाहरू धोएको थिएन भने, सो च्याङ्बाको भ्लगमा पनि हेर्नु होला, च्याङ्बाले चाहिँ पुरै लुगासुगा पनि रेडी गरेको छ भने। सो भोलि कि पर्सि चाहिँ मेरो अब डेलिभरी हुन्छ साथीहरू। अनि यस्तो मस्त ठाउँमा चाहिँ आइरहेको छ। अहिलेसम्म चाहिँ त्यति साह्रो गाह्रो भएको छैन, तर एकदम धेरै केयर गरिरहेको छ कि बच्चा चाहिँ चलेको कि चलेन भनेर चाहिँ। सो बच्चा पनि चलिरहेको छ अनि राम्रो छ, तर बच्चाको धड्कन चाहिँ राम्रो छैन। अनि ऊ त्यो चाहिँ चण्डीश्वरी मन्दिर है, यो तपाईँहरूले देखिरहेको चाहिँ एकदमै दामी छ ल।
अनि हामी चाहिँ यसो यहाँ फ्रेस हुनलाई आएको है।
यस।
गर्मी पनि
यस्तो यस्तो भनिदिउँ न झट। दिदी बहिनी जस्तो, को को दिदी को बहिनी जस्तो देख्छ ल। यो चाहिँ मेरो दिदी हो, दिदी जस्तो देख्छ त।
आँखा खायो यार घामले। अलि यता फर्किन मिल्दैन भने?
यतापट्टि ल, को चाहिँ दिदी जस्तो देख्छ, को चाहिँ बहिनी जस्तो देख्छ? यो चाहिँ मेरो दिदी हो, तर बहिनी जस्तो भन्छ सबैजनाले। अनि हामी चाहिँ कोठामा बस्दा बस्दै वाक्क दिक्क भयो कि, अनि अलिअलि चटपटे चटपटे खाएर फ्रेस हुन लागेको होइन।
यस।
केही बोल्नु छ?
के बोल्नु खोइ, अब गर्मी छ होइन, त्यही भएर अब बस्दा बस्दै झ्याउ लाग्यो। अस्तितिर हस्पिटलतिर धेरै बसेर होला अलिक दिमाग ह्याङ ह्याङ हुने, त्यही भएर चाहिँ यतातिर नजिकै हो, यहाँ 2 मिनटमै आइपुग्छ, यतै घुम्न आएको त्यही भएर।
यस। अनि सो फेरि भोलि जानुपर्ने छ कि, अनि खासमा रिपोर्ट चाहिँ नराम्रै आएको हो, तैपनि अब यहीँनिर त हो नि भनेर चाहिँ हामी आएको। खासमा अलिक गाली गरिरहेको थियो हामीलाई, अनि अब ठिकै छ। सो अब भोलि चाहिँ चेकअप छ फेरि पनि, अब सायद भोलि चाहिँ के होला जस्तो छ। बरु यो पेमालाई लगेर जाँदा हुन्छ, यस्तो चकचक गर्नु थालेछ। सानो यता हेर त, ओइ पेमा।
अबि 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 आयो।
आमै आमै।
होला, घुम्नु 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 घुम्नुहोस्।
लड्छ है बिचरा, नघुम।
आमै आमै।
के बोल्नु होइन, मलाई चाहिँ धेरै बोल्नलाई आउँदैन, किनभने मैले भ्लगहरू बनाएको छैन, त्यही भएर म धेरै बोल्दिनँ।
हिलो हिलो छ।
यो चाहिँ हाम्रो सानो हो।
हेलो गर्दै खै।
हेलो गरिदिनु, नमस्ते गरिदिनु, नमस्ते गरिदिनु।
नमस्ते गर्दै खै।
हुनुहुन्छ भन्नु, मामु खानुभयो भन्नु।
ल, कति वर्ष भयो यसको बर्थडे होइन पर्सि?
अब यसको चाहिँ 26 गते चाहिँ बर्थडे छ। अब हेरौँ, बर्थडे पनि सेलिब्रेट गर्नुपर्छ भनिरहेको छ। हो, आयो भएको बर्थडे चाहिँ अब मनाउनु पर्छ भनिरहेको।
पेमा अघि कहाँ जाने भनेको रे पेमाले? कहाँ
कहाँ जाने रे सानो? मम्मी।
अच्छा।
अघि कहाँ जाने भनेको देखाएको रे, कहाँ देखाएको भनेको? ऊ त्यो बादल।
त्यो बादलमाथि जाने रे हौ। यस्तो दामी छ, भ्लग गरौँ भनेको यो। च्याउ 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 गरेर।
भ्लगमा नमस्ते, हेलो गर्नु।
यो बच्चाले चाहिँ किचकिच गरिरहेको छ साथीहरू, जहाँ गए नि यस्तै हो यो बच्चा।
बच्चा चाहिँ पाउनै हुँदैन है गाइज।
च्याङ्बा आउँदैछ भनेर मलाई फोन गर्दै थियो। सो सायद अब भरे भरेतिर भेट्छ होला साथीहरू च्याङ्बा आएपछि, किनभने उसले अब सामानहरू पनि लिएर आउँदैछ कि। अनि म बोल्नु चाहिँ बेसी बोल्नु सक्दैन कि, अलि ज्वरो आउला जस्तो कस्तो कस्तो भइरहेको छ मलाई। अनि त्यही माथि अब यो बच्चाले किचकिच गर्छ नि त। कति रुगो भोक लाग्यो अरे उसलाई। सो अब चाहिँ हामी यहाँबाट जानु लागेको साथीहरू। अनि सो बच्चाको धड्कनको रिपोर्ट चाहिँ राम्रो आएको छैन, त्यही भएर अब म अहिले हस्पिटल नजिकै बसेर चाहिँ अब केही गाह्रो भयो भने गइहाल्छ, नभए त अब भोलि त जानै पर्नेछ, भोलिबाट फेरि बस्नै पर्नेछ। अब हेरौँ के हुन्छ होइन, तर अब डर त मलाई त्यति साह्रो लागेकै छैन साथीहरू। अहिलेसम्म नि मैच्याङले बच्चा पाएको छैन भनिरहेको होला साथीहरू। अब के गर्नु त होइन, जे चिजको पनि टाइम आउँछ। सो अब भोलि कि पर्सि चाहिँ मैले पाउँछ भनौँ न होइन। अनि त्यहाँबाट सो तपाईँहरूलाई च्याङ्बाले अपडेट दिँदै गर्छ। अनि अहिले च्याङ्बा छैन नि त, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ अपडेट दिएको भने ठाउँ चाहिँ कस्तो दामी ठाउँमा आएर मुड फ्रेस भयो कसम। डर भनेको मलाई बिल्कुलै छैन। यतापट्टि रुम भयो, यतापट्टि हस्पिटल भयो, त्यही भएको कारणले चाहिँ हामी बसेको। सो ल जाऊँ, नानीले धेरै ल्याङ ल्याङ गर्यो। अब भरेतिर भेटौँ ल है। जाऊँ जाऊँ ल, जाने ल। आमा, अनि घाउ भयो अरे कि उसको हो। अब नर्मल भए पनि गाह्रै छ, अपरेसन भए नि गाह्रै छ होइन। किन डराएर पुरै त्यो अर्काको कुरा सुनेर होइन टेन्सन चाहिँ किन लिनु, प्रेसर बढ्छ नि त। त्यही माथि मेरो त प्रेसर बढेको बढेको छ कि साथीहरू, त्यही भएर म कसैको कुरा सुनेको छैन कि होइन। अब भोलि अपरेसन भयो नि होस्, अब औषधि सौषधि चढाएर नर्मल भयो नि होस्, हिम्मत राख्नुपर्छ रे के। डर भन्ने मलाई लागेको छैन यार। हेर्नुहोस्, सो इन्जोय गर्नुपर्छ नि त होइन। अनि सो त्यो भएको कारणले अब चाहिँ भोलि चेकअप छ, हेरौँ कस्तो हुन्छ। अब सिएस भयो नि डराउनु हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ अब सिधै भेटौँ ल भरे भरेतिर, किनभने यो नानी रुको रुको रुकै बल्ल चुप लाग्यो कि। अब चाहिँ रुममा गइन्छ, बसिन्छ लुगा चेन्ज गरेर, अनि त्यहाँबाट च्याङ्बा आउँछ। सो च्याङ्बा आएपछि भेटौँ ल।
Few moments later.
के हो, भिडियो गर्दै?
हेलो गर्दै च्याङ्बा।
हेलो साथीहरू, म चाहिँ भर्खर आइपुगेँ होइन। साँच्ची ल, घिउ भने होइन, म घिउ ल्याइदिएँ चाहिँ।
ल, thank you. ल, त्यहाँ तल राख्दा नि हुन्छ त। आयो, अनि यतापट्टि चाहिँ होइन, नानीले कस्तो फोहोर गरेको छ हौ।
गर्मी भयो।
गर्मी भयो? अनि के बाइक बिग्रेको भन्थ्यो त बुढा?
बाइक बिग्रेर के, त्यो किने चाहिँ अलि राम्रोसँग कुद्दैन भनेर थियो नि। बटार्दै आउँदाखेरि त च्वाट्ट रे होइन। ल, यसले तारै चुटेछ कि, धेरै भयो होइन। लगभग 1 वर्ष हुन लाग्यो अनि चेन्ज गरेको बढी भइसक्यो 1 वर्ष त।
चेन्ज नगरेको चाहिँ होला।
अँ, चेन्ज गरेको त्यति भइसकेको थियो कि।
ए, के के ल्यायो ब्यागमा है?
ब्यागमा टन्नै छ, पैसै पैसा जाने।
आयाले, ल, खोल् दे, खोल्दैन।
ब्यागमा तिम्रो लुगा छ, मेरो लुगा छ होइन, चेन्ज गर्ने लुगा, अनि त्यही हस्पिटल लागि लुगाहरू हो, त्यही लुगामा त खानेकुरा त के ल्याइदिनु होला? लास्ट यो भने नि त, चाहियो भनेर।
अँ, त्यो मेरो एक्स्ट्रा लुगा। यता राखेको।
सुकाएर लिएर आएको चाहिँ मेरो। अरू चाहिँ यो चाहिँ होइन, यो आमाले पठाइदिएको हो बुहारीको लागि होइन, मैचाको लागि चाहिँ पेटीकोट दुईवटा रहेछ नि।
ल, यो चाहिँ बेबीको।
अनि के भन्छ, के भन्छ, लुङ्गी।
लुङ्गी, लुङ्गी, लुङ्गी रहेछ, ल, वाउ।
लुङ्गी छ है, लुङ्गी एउटा अनि पेटीकोट चाहिँ दुईवटा। अब हस्पिटल लाउनु पऱ्यो भने त होइन, त्यही भएर चाहिँ आमाले पठाइदिएको।
ल गाइजहरू, अनि
ल राख त।
यो चाहिँ मेरो सासु आमाले पठाएको लुगा रहेछ है ल। आम्बो, सासु आमाले माया गर्छ नि, यो लुङ्गीहरू रहेछ।
के अरे, चोलो रहेछ नि।
त्योहरू चाहिँ आउन बाँकी रहेछ।
यतापट्टि मेरो छ, यतापट्टि बेबीको।
यो चाहिँ
यो चाहिँ एक्स्ट्रा लुगा है। यो पटुकी भयो, यो पुरानो पटुकी पनि धोएर ल्याइदिएको रहेछ। अनि यो च्याङ्बाकै रहेछ।
यो मेरो, यो चाहिँ तिमीलाई यता मुनि सुरुवाल चेन्ज।
अनि बच्चाको लुगा कतिवटा ल्यायो त ल?
त्यहाँ चाहिँ सबै।
यति मात्र हो?
भक्कु लुगा त होइन के, तिमीलाई कति चाहियो त? दुई तिन जोड छ त्यहाँ। कति चाहियो त अनि?
अहिले चाहिँ साँझ पनि पर्न थालेछ।
है साथीहरू, यो चाहिँ अस्ति भर्खर म घरमा गएर चाहिँ होइन धोएर लिएर आएको लुगा हो।
हामीले धोएको थिएन नि त।
अनि धोएको थिएन। अनि लुगा अब तयार गर्नु पनि बाँकी थियो। अनि मैचान चाहिँ डिस्चार्ज गरेर अनि म भोलिपल्ट नै घरमा गएर चाहिँ मस्तले धोएर होइन
सुक्यो राम्ररी?
मजाले, अन्त मजाले चर्को घाममा सुकाएर चाहिँ प्याकिङ गरेर लिएर आएको छ। अब यो के खोलेर देखाउनु होइन, अस्ति नै देखाइसक्यो।
अस्ति नै देखाइसक्यो।
अनि मेरो भ्लगमा पनि देख्न सक्नुहुनेछ तपाईँहरूले होइन।
यस।
त्यही भएर चाहिँ अब प्याकिङ गरिसकेको माल फेरि प्याक गर्नुपर्ने हुन्छ नि त।
ल।
त्यही भएर चाहिँ म यो खोलेर साथीहरू होइन।
यस।
यतिको छ, यति भए चाहिँ पुग्छ। मेरो चेन्ज गर्ने लुगा, मैचाङको चेन्ज गर्ने लुगाहरू कि अब कति दिन बस्नुपर्छ थाहा हुँदैन नि त। ल है साथीहरू, कि भोलि कि पर्सि होइन डेलिभरी हुनसक्छ होइन, त्यो पनि अब रिपोर्ट हेरेर मात्र हुन्छ होइन।
यस।
अब कतिखेर के हुन्छ होइन, अब त्यो भन्नै सक्दैन होइन त्यो कुरा होइन।
अनि मलाई कतिले गाली गरेको थियो कि बुढा, त्यो रुममा आएको भनेर मलाई गाली गरिरहेछ कि के भन्नुहुन्छ?
रुममा आएको भनेर? अब यो गाली भन्दा नि यो अब हामीलाई नै राम्रो होस् भनेर चाहिँ उनीहरूले भने हो होइन। यसमा त अब पोजिटिभ तरिकाले सोच्नुपर्ने हुन्छ, किनभने उनीहरूले चाहिँ रुममा भन्दा उतै हस्पिटलमा सेफ हुन्छ, त्यसमा बेला बेलामा चेकअप हुन्छ होइन। अब इमर्जेन्सी के भइहाल्यो भने पनि अब हस्पिटलमा भए चाहिँ अब त्यहाँ डक्टर हुन्छ होइन, अब उनीहरूले अब राम्रो गरिदिन्छ नि त, त्यही भएर पनि चाहिँ हामीले त्यस्तो भने हो होइन।
अनि डक्टरले के के भनेको थियो त्यो नि भन्दैन, मैले अघि राम्ररी भनेको छैन।
अब डक्टरले के भनेको छ भने अब अस्ति चाहिँ नर्मल सबै रिपोर्ट नर्मल आयो भने चाहिँ हामीले डिस्चार्ज गर्ने भनेर भनेको थियो। हाम्रो अब अरू रिपोर्टहरू चाहिँ नर्मलै आएको थियो होइन, राम्रै आएको थियो होइन, अब सुधार भएको थियो भने। अनि त्यो बेबीको त्यो के भन्छ, धड्कन चाहिँ छ नि अलि अब त्यसमा चाहिँ त्यति राम्रो पनि होइन, नराम्रो पनि होइन, अलि अब समस्या देखियो।
धड्कन। गडबड देख्यो।
त्यही भएर चाहिँ त्यस्तै भयो भने चाहिँ अनि अब त्यो 36 हप्ता, 37 हप्ता अब छुने बेलामा अब 36 हप्ता पुग्छ भोलि होइन। अब भोलि त
36 हप्ता होइन, कस्तो मान्छे।
37 हप्तामा अब लाग्ने रहेछ होइन, अब कम्प्लिट हुने रहेछ। अब त्यति भइसकेपछि चाहिँ अब केही गरी त्यस्तै अब रिपोर्ट देख्यो भने चाहिँ अब जस अब निकाल्नुपर्छ भन्ने जस्तो कुरा गरे हो खासमा।
यस, खासमा चाहिँ अब भोलि त्यस्तै रिपोर्ट निस्क्यो भने अब 37 हप्ता लागिसक्यो नि त।
हो।
अनि अब भोलि हुनसक्छ कि पर्सि हुनसक्छ डेलिभरी चाहिँ।
त्यो अब रिपोर्ट अनुसार हुन्छ, रिपोर्ट के निस्किन्छ त्यो अनुसार हुन्छ साथीहरू।
त्यही हो।
ढिलो छिटो त अब छिटै अब त्यस्तो हुने सम्भावना छ। अब त्यही भएर चाहिँ अब यसरी तयारी गरेर अब घरमा गएर होइन अलिअलि यताउता अब खर्च पानी हेर्नु पऱ्यो होइन। अलिअलि अब यो लुगा फाटो पनि अब तयारी गर्नु पऱ्यो भने चाहिँ म खासमा घर गएको।
त्यही हो गाइजहरू, भोलि बिहानै हामी चाहिँ हस्पिटलमा जानुपर्ने छ। अब एडमिट पनि हुनसक्छ, अब के हुनसक्छ, जे पनि हुनसक्छ। त्यही भएर अलिअलि अहिले चाहिँ मलाई डर लाग्यो बरु।
किन डर लाग्यो नि त अनि?
भयो नि कि अब भोलि कि पर्सि त निकालिदियो भने त अनि कस्तो कस्तो लागिरहेको छ।
अब त्यो त अब निकाल्नै पऱ्यो भने निकालिहाल्छ पो, डर गरेर चाहिँ अब ननिकाल्ने होइन पो। यसमा त अब के डर गर्ने?
तपाईँले चाहिँ हामीले चाउचाउ लिएर राखेको छ, अब खानु पर्यो खाजा बनाएर पनि। अघि हामी कस्तो दामी ठाउँमा घुम्न गएको थियो नि त।
हो? ए।
अब तिमी आउनु ढिलो गर्यो।
अब मेरो त्यही हो, बाइक बिग्रेर
होइन कि म चाहिँ फेरि अब कि भोलि कि पर्सि अब धेरै टाइम छैन नि त डेलिभरीको लागि। अनि फेरि बच्चा पाउन लागेको मान्छे नि के घुमिहाल फतर फतर भन्छ होला। यस्तो रुममा घुम्सेर बस्नुभन्दा त एक्सर्साइज हुन्छ होइन, अलिकति आफ्नो लागि पनि राम्रो हो नि त होइन बुढा?
अब त्यो के बेथा पाउन लागेर अनि के अरे त्यो घुम्न नआउनलाई?
अँ त नि।
अब हस्पिटलमै अब के भन्छ, भर्ना
मलाई चाहिँ पुरै के होस् लागिरहेछ कि भोलि नै हुन्छ भनेर।
अब हेरौँ न के
हेरौँ अब भोलिको रिपोर्टमा के हुन्छ त्यो पनि।
अब
तर मैले भन्नु चाहिँ भोलि डेलिभरी हुन्छ होला भनिदिएको छ है।
अब हेरौँ न, अब हुन्छ होला, आफूले भन्यो भने त कहाँ हुन्छ त?
होइन, रिपोर्ट त्यस्तै आयो भने त भोलि गर्ने।
त्यो त रिपोर्ट हेरेर पो हुन्छ भन्दैछ त नि मैले होइन। त्यो साथीहरू अनि के कस्तो हुन्छ म अब अपडेट दिँदै बस्नेछु होइन। अब हेरौँ त्यो पनि।
अनि मैले हिजो चाहिँ भ्लग गरेन किनभने म पुरै अल्छी लागिरहेको थियो। यो भएपछि त मलाई अलिक गाह्रो पनि भइरहेको थियो, त्यो भएर चाहिँ मैले गरेन।
त्यो उसले गरेन छ होइन, म जब घरमा गएर चाहिँ होइन गरेँ मैले चाहिँ।
यस।
त्यही हो साथीहरू।
फाइनली डिस्चार्ज चाहिँ भइसक्यो होइन। अब फेरि भर्ना हुन्छ होला भोलितिर।
हेरौँ।
हेरौँ के हुन्छ भोलिको भ्लगमा। अब भोलि पनि पाउन सक्छ, पर्सि नै हुनसक्छ, अब एकछिनपछि नै हुन्छ।
अब त्यो चाहिँ अब म होइन, अब यसो सिचुएसन अब त्यो समय हेरेर चाहिँ अब मैले अब टाइम मिल्यो भने चाहिँ मैले अब थोरै थोरै गरेर पनि छैन, थोरै थोरै गरेर पनि।
हात गल्यो? र खासमा हाम्रो
नबोल न यार, मैले बिचमा बोलिरहेको ठाउँ यहाँ बोलिसकेको छैन, म चाहिँ प्यार प्यार बोल्छु। त्यो साथीहरू, अनि अब बिचबिचमा चाहिँ के कस्तो हुन्छ म होइन समय हेरेर चाहिँ म अपडेट दिनेछु तपाईँहरूलाई। अब मैले चाहिँ त्यो समयमा चाहिँ सकिनँ भने चाहिँ यसमा चाहिँ यो च्यानलबाट चाहिँ होइन मैले गर्नेछु होइन।
हो।
अनि के भयो, पुरै पसिना पसिना छ त नाकतिर होइन?
हिँडे हिँडे गरेर के कुरा भन्नु लागेको थियो, फ्याट्टै बिर्स्यो।
के बिर्स्यो?
के पो भन्नु लागेको थियो? अनि कि गाइजहरू, हाम्रो खासमा डेट चाहिँ छ नि अहिले हामी अब खासमा अब यो व्यथा लागेर हस्पिटलमा एडमिट भएको होइन।
हजुर।
खासमा चाहिँ अब बच्चा बस्ने पानी कम भएर अनि मेन त्यही हो।
अनि त्यो अनि अब वेट बढी भएर चाहिँ न सुगरले पनि हो कि भन्ने शङ्का गरेर चाहिँ त्यही गरेर चाहिँ
त्यसरी चाहिँ हामीलाई चाहिँ भर्ना गरेको थियो भने सो अब चाहिँ आइ आमा।
के भयो?
र के भन्छ अरे, अहिले चाहिँ धड्कन राम्रो छैन बच्चाको। अनि र भोलि पनि त्यस्तै धड्कनको रिपोर्ट भोलि पनि त्यस्तै नराम्रो आयो भने चाहिँ भोलि कि पर्सि चाहिँ अब हुन्छ। अब 2-3 दिनभित्र त हुन्छ डेलिभरी।
अब सकेसम्म राम्रो आओस् नि।
डक्टरले त्यही भनेको छ नि त, छिटै गर्नुपर्छ।
अब सकेसम्म राम्रो होस्, त्यस्तो नहोस् होइन, त्यही हो साथीहरू होइन।
खोइ हेरौँ के हुन्छ होइन।
अब भोलिको चाहिँ अब के कस्तो हुन्छ हामी भोलि अपडेट दिनेछ साथीहरू। र यति भन्दै होइन।
म त खासमा भनेको होइन, अब डक्टरले केयर गर भन्दै थियो नि त होइन। रातभरि जस्तो सुत्दैन कि म, बच्चा चल्यो कि चलेन हेरेको हेरे।
त्यो त हेर्नु पऱ्यो नि त।
बच्चा चल्यो कि चलेन हेरेको हेरे। अब मलाई खासमा राम्ररी म सुत्नु पाएको छैन, टाउको दुखेको प्रेसरले हो कि केले हो, प्रेसर पनि हल्का अलि हाई हाई थियो हिजो अस्ति।
यस्तो बेला हाई हुन्छ अरे क्या त्यो अलि, त्यही भएर आफूले कन्ट्रोल गर्नुपर्छ भने होइन अस्ति डक्टरले।
त्यही भएर म कसै कुरा सुनेको छैन, जस डराएको चाहिँ म छैन गाइजहरू। सो त्यही साथीहरू, अन्त सो यति भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। मलाई लागिरहेको थियो कि तिम्रो हात गल्यो भनेर। सो त्यही हो, अब भोलि के हुन्छ थाहा छैन, जे भए पनि स्ट्रङ हुने हो होइन पुरा। ल गाइस, यति भन्दै आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्न चाहन्छु। Okay, bye bye.
Bye bye.
ल
साथीहरू, भोलि पर्सि अब के हुन्छ होइन म तपाईँहरूलाई अपडेट दिनेछु होइन। अनि अहिले चाहिँ अब त्यही हो होइन, अब भोलि पर्सिको कुरो हो, अब त्यो त ग्यारेन्टी नभएको कुरो होइन, जे पनि हुनसक्छ।
ल बाई।
ल बाई बाई।
के गर्नु लाग्यो नि?
म यहाँ चार्ज भएको छ कि छैन हेर्न लाग्यो।
ल सो त्यही हो साथीहरू, मेन भनेको बच्चा चलेको र नचलेको चाहिँ एकदम केयर गर भनेर मलाई पठाएको छ डक्टरले होइन। सो म चाहिँ त्यही हो, छिनछिनमा पेट छाम्यो बस्यो। अनि अब भोलिदेखि चाहिँ एडमिट पनि हुनसक्छ, जे पनि हुनसक्छ। एकदमै अब खै के भन्नु, त्यस्तो घडीमा छ हामी। सबले दिँदै गर्ने छ च्याङ्बाले। Okay, bye bye everyone.